हस् त, इमिससँग सम्बन्धित आज भिडियो ल्याएको छु। इमिसमा गएर क्लिक गर्नुहोला। यसरी इमिसमा गएर तपाईलाई स्कुलको लगइन गर्नको लागि एउटा पपअप खुलेर आउँछ। यसरी लगइनमा गएर क्लिक गर्नुहोला। यस्तो प्रकारको पपअप आउँछ र विद्यालयको इमिस आइडी र पासवर्ड लगइन गरेर तपाईलाई क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्दाखेरि तपाई होम पेजमा पुग्नुभयो। अब तपाईलाई आजको टपिक इमिस फिजिकल रिक्वायरमेन्ट, तपाईको विद्यालयमा के को आवश्यकता छ त्यो भर्नको लागि तपाई इन्फ्रास्ट्रक्चर इन्भेन्टरीमा गएर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि अलिकति तल छ, यहाँनिर हेर्न सक्नुहुन्छ फिजिकल रिक्वायरमेन्ट, तपाईको भौतिक संरचनाको के को आवश्यकता छ त्योसँग सम्बन्धित तपाईले यहाँ भर्नुपर्ने हुन्छ। मैले यहाँनिर एउटा भरेको पनि छु। यसै तपाईलाई आवश्यकता छ, कति कोठा छ त्यो राख्ने, छैन भने नो गर्नुहोला। नो गरेर अप्सन आउँछ कति चाहियो र त्यो चाहिनुपर्ने कारण के हो। कारणमा मुख्य रूपले तपाईलाई बढी विद्यार्थी सङ्ख्या होला त्यो लेख्नुहोला। 2000, 1800, 1500 कति विद्यार्थी छ त्यो विद्यार्थी नै मुख्य कारण बन्न आउँछ। र तपाई गरिसकेपछि सेभमा क्लिक गर्नुहुन्छ भने यसरी सेभ हुन्छ। मैले अब एउटा एउटाको एडिट गर्नुहोला, एउटा एउटा गरेर म यहाँनिर हेराउँदैछु। धेरैवटा कोलम रहेको छ, जस्तै प्रधानाध्यापकको लागि मैले 15वटा रुमको रूपमा राखेको छु। अब आवश्यकता छैन भने नोट गर्नुहोला। त्यसपछि चाहिँ अब प्रधानाध्यापक, शिक्षक र अन्यको लागि एउटा रुम आवश्यकता छ, मर्मत गर्नुपर्ने छ कि छैन त्यसैले पुग्छ। त्यस्तै पुस्तकालयको लागि छ कि छैन, छ भने कतिवटा, त्यसको आवश्यकता छ भने कतिवटा, अन्य कारण के छ त्यो तपाईँ त्यसमा लेख्नुहोला। मैले यसमा लेखेँ एउटा आवश्यकता छ, कारण 1600 भन्दा बढी स्टुडेन्ट भएकोले मलाई एउटा अझ पुस्तकालयको रुम चाहियो, त्यो मैले यसमा भर्न खोजेको छु। तपाईँ आफ्नो कारण लेख्नुहोला, कतिवटा चाहियो त्यो आफ्नो ढङ्गबाट आफ्नो आवश्यकता अनुसार यसमा भर्नुहोला, ताकि एचआर इमिसको मार्फतबाट एससिएचआरले चाहिँ तपाईँको आवश्यकतालाई राष्ट्रिय लेभलमा हेर्छ र त्यो अनुसारको गतिविधि तपाईँको विद्यालयमा सञ्चालन गर्ने निर्देश रहेकोले यो भौतिक संरचना आधारभूत गरेर जानकारी गराउनु पर्ने सूचना आएको छ। त्यसै कारणले यो भिडियो बनाएको छु। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यस्तै इन्फर्मेसन भिडियो ल्याउने नै छु। मैले यहाँनिर 1600 राखेँ। अनि त्यसपछि अब अर्कोमा आवश्यकता अनुसार छ, कतिवटा छ, एक, कारण 1600 स्टुडेन्ट यसमा पनि राखेँ। अर्को आवश्यकता छ एउटा, दुईवटा आवश्यकता छ।
Welcome. फेरि चाहिँ इमिसमा इन्फ्रास्ट्रक्चर इन्भेन्टरी प्रिन्ट कसरी गर्ने त्योसँग आज भिडियो लिएर आएको छु। सबभन्दा पहिला तपाईँ आफ्नो कुनै ब्राउजरमा गएर तपाईँ त्यसमा इमिस भन्ने अप्सन चाहिँ क्लिक गर्नुहोला र त्यसमा इमिस भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि जहाँ इमिस लेखेको हुन्छ त्यसमा क्लिक गर्नुहोला। यसमा तपाईँ क्लिक गर्दाखेरि तपाईँ आफ्नो स्कुलको प्रोफाइल खोल्नको लागि लगइनमा जानुहुन्छ। यस्तो प्रकारको आउँछ इन्टिग्रेटेड एजुकेसनल म्यानेजमेन्ट इमिस। त्यहाँनिर इमिस लगइनमा क्लिक गर्नुपर्ने हुन्छ र यसरी इमिस लगइनमा क्लिक गर्नुहोला र यहाँ यस्तो किसिमको पपअप आउँछ जसमा आफ्नो विद्यालयको इमिस नम्बर र पासपोर्ट राखेर लगइन गर्नुपर्ने हुन्छ। र यसरी तपाईँ लगइन गर्दाखेरि तपाईँ आफ्नो इमिसको भित्र पुग्नुहुन्छ। र आजको टपिक रहेको छ इमिसमा इन्फ्रास्ट्रक्चर इन्भेन्टरीको चाहिँ प्रिन्ट कसरी गर्ने। त्यसको लागि सबभन्दा पहिला तपाईँ यसमा एड गरिसकेको होला, भौतिक संरचनाको आयाब्दी गरिसकेको होला, त्यसलाई चाहिँ कसरी चाहिँ प्रिन्ट गर्ने र फिजिकल रिक्वायरमेन्ट के होला त्यो सबै कुरा तपाईँ एड गरिसकेपछि तपाईँ त्यसलाई प्रिन्ट गर्नको लागि तपाईँ कसरी चाहिँ व्यवस्थित गर्नुहुन्छ त्योसँग सम्बन्धित टपिक रहेछ। सबभन्दा तल आउनुहोला र तपाईँ यसमा कोरमा क्लिक गर्नुहोला, यसलाई सिलेक्ट गर्नुहोला र तल चाहिँ क्लिक गर्नुहोला र तपाईँलाई 30 देखि 1 मिनट समय लाग्छ, त्यो वेट गर्नुहोला, नआत्नुहोला है। धेरैले आतेर छाडिदिन्छ, भएन। अब तपाईँले यसरी यहाँ प्रिन्ट लेखेको छ, प्रिन्टमा तपाईँ यहाँनिर मैले विद्यालयको लागि गरिएको छु, एउटा डेमोको रूपमा मैले बनाएको छु र हुन त वास्तविक हो तर डेमोको रूपमा राखेको छु। तपाईँ आफ्नो चित्रण गर्नुहोला, जति रुम कोठा ब्लक राख्नु भएको छ त्यो सबै यहाँ सो हुन्छ। र यसरी तपाईँले सबै सो गरिसकेपछि तपाईँले यहाँ रिक्वायर्ड छ कि छैन, जसरी यसमा गरेको not required छ, सुरुदेखिको सम्पूर्ण कुराको लागि तपाईँ यहाँनिर यसमा क्लिक गर्न सक्नुहुन्छ। र यहाँनिर प्रिन्टमा यसरी तपाईँ प्रिन्ट गरेर तपाईँ ल्यान्डस्केप पोर्टल केमा चाहिन्छ, कलर व्हाइट पिडिएफमा सेभ गर्न सक्नुहुन्छ। तपाईँलाई आवश्यकता अनुसारको यहाँनिर पोर्टल्यान्डमा वाइ जसमा तपाईँलाई इच्छा छ त्यो तपाईँ त्यसमा सेभ गर्नुहोला। मैले यसमा चाहिँ ल्यान्डस्केपमा गर्दाखेरि राम्रो हुन्छ। अनि तपाईँले यहाँनिर पिडिएफमा सेभ गर्दाखेरि तपाईँले कहाँनिर सेभ गर्ने त्यहाँमा तपाईँले चुज गरेर राख्नुहोला। मैले यहाँनिर गरेर सेभ गरिदिएँ, डाउनलोडमै गएर त्यो सेभ हुन्छ। यसरी तपाईँ सेभ गरेर पछि प्रिन्ट गरेर राख्न सक्नुहुन्छ। र तपाईँलाई यस्तो प्रकारका भिडियोको रूपमा तपाईँले मोटिभेसन लाग्यो होला, तपाईँले आफ्नो विद्यालयमा काम गर्दाखेरि केही सहयोग पुग्यो होला भने पक्कै सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। यस्तै इन्फर्मेसन टेक्नोलोजीको रूपमा नयाँ नयाँ भिडियो लिएर आउनेछु। तपाईँलाई कस्तो लाग्यो प्यारो प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद। अर्को भिडियोमा भेटौँला।